आदरणीय जनसमुदायहरू, सामन्तवाद र साम्राज्यवादको शोषण उत्पीडनबाट नेपाली समाजलाई मुक्त गरी जनताको नयाँ नेपाल निर्माण गर्ने महान उद्देश्यका साथ पहल गरिएको जनयुद्ध आज फाल्गुन 1 गते 9 वर्ष पूरा गरी 10 वर्षमा प्रवेश गरेको छ। सर्वप्रथम म यस ऐतिहासिक दिनमा हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट स्वदेश र प्रवासमा रहेका सम्पूर्ण न्याय र स्वतन्त्रता प्रेमी जनसमुदायप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। गाउँघरबाट पुरानो सामन्ती सत्ताका जराहरू काट्दै जनताको महान जनयुद्ध आज दुश्मनका विरुद्ध रणनैतिक प्रत्याक्रमणको अन्तिम चरणबाट गुज्रिरहेको छ। हिन्दू सामन्ती ब्राह्मणवादमा आधारित पुरानो सत्ताद्वारा शोषित पीडित जनताका सबै वर्ग, जाति, जनजाति, क्षेत्र र लिङ्गका जनसमुदायको नयाँ जीवन पद्धति र मुक्तिको झण्डाका रूपमा स्थापित बन्न पुगेको यो महान जनयुद्धलाई विजयको वर्तमान उचाइसम्म ल्याइ पुर्याउन नेपाली जनताका हजारौं सर्वश्रेष्ठ छोराछोरीहरूले आफ्नो प्राणको आहुति दिएका छन्। जनयुद्धको दशौं वार्षिक उत्सवको यस ऐतिहासिक अवसरमा म हाम्रो सिंगो पार्टी पंक्ति, अपराजय जनमुक्ति सेना र देशव्यापी रूपमा हुर्कँदै गरेका नयाँ जनसत्ताका तर्फबाट ती तमाम महान र अमर शहीदहरूप्रति संग्रामी अभिवादन टक्र्याउँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।